नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमाथि केन्द्रित रहेर मुलुकमा भए गरेका राजनीतिक र सरकारी कार्यशैलीमाथि छलफल गर्ने गर्छौं, चर्चा परिचर्चा गर्ने गर्छौं। विशेष गरी यो कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई आमन्त्रण गर्छौं र तपाईले मुलुकको भविष्य कस्तो देख्नुहुन्छ, राजनीतिक दल र तिनका कार्यकर्तासँगै नेताका कार्यशैलीले तपाईलाई कस्तो प्रभाव पारेको छ, सरकार कस्तो देखिँदैछ नागरिकको आँखामा, सरकारले गरेका काम कारवाही र कार्यशैलीले यो मुलुकलाई कतातिर लाँदैछ, सरकार नागरिक र देशप्रति कति जिम्मेवार बनिराखेको छ, नागरिकले कस्तो अनुभव गरेका छन्, हामी यी कुरालाई सतहमा ल्याउने प्रयत्न गर्छौं। मुलुकको राजनीति दिन प्रतिदिन कर्तव्यच्युत बनिराखेको छ, कर्तव्यनिष्ठ बन्न सकेको छैन। राजनीति व्यापारमा लीन भएका कारण कर्तव्यबाट बाहिरिएको छ, कर्तव्यच्युत बनिराखेको छ। राजनीति गर्नेहरूका लागि साह्रै सरल र साह्रै असल व्यवसाय पनि बनेको छ। यसकारण राजनीति सैद्धान्तिक बनेर, सिद्धान्तनिष्ठ बनेर मुलुकलाई अगाडि बढाउने भन्दा पनि व्यापार गरेर केही नेताहरू मोटाउने र पार्टीहरू धनी बन्ने लोभ र लालचमा फसिराखेका छन्, जसका कारण मुलुक कमजोर बनिराखेको छ। 62-63 पछि मुलुक शहीद जन्माउने एउटा उर्वर भूमि बनेको छ। हरेक ठाउँ र क्षेत्रमा चित्त नबुझ्दा साथ तोडफोडमा उत्रने, आगजानी गर्ने, उदण्डता मचाउने र त्यसमा घाइते भयो भने पनि सरकारले नै त्यसको भरण पोषण गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने र कोही मान्छे मरिहाल्यो भने पनि राज्यका तर्फबाट शहीद घोषणा गर्नुपर्ने, एक मुष्ट 10 लाख दिनुपर्ने, त्यसपछि फेरि शहीदको मूल्य र मान्यतामा त्यस्ता व्यक्तिलाई राख्नुपर्ने, यो ढङ्गको राजनीति झाँगिएको छ। अर्थात् 62-63 पछि मुलुक शहीद जन्माउनमा निकै उद्धत छ। शहीद जन्मने उर्वर भूमिका रूपमा नेपाल अग्रपंक्तिमा आइराखेको छ। नागरिकलाई अनेकन किसिमका लोभ लाभ देखाएर, प्रलोभन देखाएर आन्दोलनमा लाने र सोझा गरिब नागरिक मारिने यो प्रचलन, यो प्रवृत्ति अन्त्य नभएसम्म मुलुकका सर्वसाधारण नागरिक जो सधैँ गरिबीको रेखामुनि बाँच्न विवश छन्, उनीहरूको जिन्दगीमा परिवर्तन आउँदैन। नेताहरूलाई यो थाहा छ, जबसम्म मुलुकका गरिब नागरिकहरू सम्पन्न हुन थाल्छन् त्यसपछि राजनीति समाप्त हुन्छ। नागरिकमा आर्थिक सम्पन्नता सिर्जना भयो भने, नागरिक अलिकति आर्थिक रूपमा बलिया भयो भने सम्भवतः दलका पछि लाग्न भ्याउँदैनन्, आफ्नो काममा उनीहरूको समय बित्छ। यस कारण पनि नागरिकलाई सधैँ गरिब राख्नुपर्छ। एउटा ठुलो तब्कालाई गरिबका गरिब बनाइयो भने राजनीति झन् पछि झन् मौलाउँछ र तिनै गरिबका नाममा अनेकन भाषणबाजी गर्न सकिन्छ, अनेकन सपनाहरू देखाउन सकिन्छ अनि सत्तामा पुग्न सकिन्छ। राजनीतिमा लाग्ने र सत्ताको निकट पुगेका दलहरूको चिन्तन योभन्दा बिल्कुल भिन्न छैन। तर नागरिकले यो कुरा बुझ्न हामी सकिराखेका छैनौँ, जसका कारण मुलुकमा राजनीतिक विकृति झन् पछि झन् मौलाउँदछ। राजनीति क्षेत्रले नै हो कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने, तर फेरि पनि कानुनलाई कसरी धज्जी उडाइँदैछ, कानुनलाई कसरी समाप्त पारिँदैछ र राजनीतिको दादागिरी कसरी प्रदर्शन गरिँदैछ भन्ने सन्दर्भ अहिले मेडिकल कलेजलाई सम्बन्धन दिने चर्चाहरू र मेडिकल कलेज सम्बन्धन का बारेको बहस र विवादले देखाइदिन्छ। यति बेला नेकपा एमालेका केही प्रभावशाली नेताहरू यति ठुलो चुनौतीको भाषामा बोलिराखेका छन् कि मानौ यो मुलुक उनीहरूकै मुठीमा किचिनुपर्छ र मुलुकको कानुन उनीहरूले नै बनाएका हुन् र उनीहरूले नै तोड्नुपर्छ। यो ढङ्गको राजनीति एमाले देखाउँदैछ। अहिले मेडिकल कलेजको सम्बन्धन दिनका लागि जबसम्म कानुन बन्दैन तबसम्म दिनु हुँदैन भन्दै डाक्टर गोविन्द केसी आन्दोलन गर्ने चेतावनी दिइरहनु भएको छ। एकातिर गोविन्द केसीलाई पागलको संज्ञा दिँदै एमालेका वरिष्ठ नेताहरू कुर्लन थालेका छन्। यही राजनीति सिको गर्ने हो अन्य दलहरूले पनि।
मुलुकको जिम्मेवार पार्टी जो सरकारको नेतृत्व पनि गरिराखेको छ, उसले कानुनलाई परिपालना गर्न चाहँदैन, ऊ कानुन मान्न सक्दैन र चाहँदैन भने अर्को पार्टीले किन मान्छ कानुन? कानुनलाई लत्याएर पार्टी बलियो बनाउने र पार्टी अनुकूलको राज्य सत्ता चलाउने र पार्टी अनुकूलका निकायहरू निर्माण गर्ने जुन प्रपञ्च नेपाली राजनीतिमा भित्रियो, यसैले देश सिद्ध्याइदिएको छ। हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। हामीले गरेका सबै कुरा सतहका मात्रै कुरा हुन्, एक तह मात्रै पल्टाएर भित्र छेर्नुपर्छ। देश यति कमजोर बनेको छ, यति रोगी बनेको छ, त्यसको व्याख्या गरी साध्य छैन। देश अहिले क्यान्सर पीडित, क्यान्सर रोगी नागरिक जो बिरामी भइरहँदा कुनै बखत औषधिले अलिकति सन्चो भएर उसको अनुहारमा देखिने चमक जस्तै बनेको छ। हामीलाई देश सुन्दर लाग्छ, तर देश यति धेरै बिग्रिएको छ, यति धेरै कमजोर बनेको छ, यसको कल्पना गरी साध्य छैन। यस अर्थले पनि देशलाई कमजोर बनाउनेहरूका विरुद्धमा नागरिकले खबरदारी गर्न जरुरी छ। नागरिकको सचेतना भन्दा ठूलो शक्ति देशका लागि अर्को केही पनि हुन सक्दैन। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् न।
हामीले बारम्बार खबरदारी गर्दै आएको हौँ, भारतले बनाइदिएको 12 बुँदे सम्झौताका एजेन्डा खारेज गर र नेपाल र नेपालीका लागि गम्भीर नभई समस्या समाधान हुँदैन भनेर भनेका थियौँ। संविधान संशोधन गरे, भारतले कुरा फेर्यो, क्षेत्रीय दलले उही बाटोमा छन्। अब त्यसको जिम्मेवारी कसले लिने? यी व्यवसायी दल पुरानै पद छाडेका छैनन्। अहिले बजारमा नयाँ जोगी आएको छ जसको नाम छ नयाँ शक्ति। त्यसको सम्बन्धमा नागरिक के भन्छन् सबैले सुनेर मनन गर्न जरुरी छ। उही अनुहार, उस्तै सोच, उस्तै धरातलमा डाक्टर बाबुराम भट्टराईले बहुचर्चित नयाँ शक्तिको तदर्थ केन्द्रीय परिषद घोषणा गरेछन्। नयाँ ढङ्गले देशलाई अघि बढाउने भन्ने जुन उहाँको अभिव्यक्ति बाहेक खासै कार्यक्रमहरू सार्वजनिक गर्न सकेको छैन। नयाँ शक्ति धमिलिएको वर्तमान राजनीति परिपाटीभित्रको माछा मार्ने प्रयास बाहेक केही पनि हुन सक्दैन। सहमतिभित्र असहमति र स्वाभिमानभित्र अल्मलिएको कुतर्क प्रस्तुत गरेर आफूलाई फरक रूपमा प्रस्तुत गर्न खोजिएको छ। डाक्टर भट्टराईले राजनैतिक पृष्ठभूमिलाई केलाउने हो भने उनी इतिहासका हजारौं मान्छेको रगतको हालमा डुबेका थिए। 21औं शताब्दीमा पनि जङ्गली प्रवृत्तिको क्रान्तिले नेतृत्व गर्दै थियो। निर्दोष मान्छेलाई हत्या गरे। उनले निर्वाह गरेको भूमिकालाई चटक्कै बिर्सिए। शक्तिको तृष्णामा रुमलिएको केही पुराना प्रशासक र सिनेकर्मी नयाँ शक्ति नामकमा आएका छन्। हुनलाई स्वाभाविक मान्न सकिन्न। नयाँ शक्ति नयाँ सोच हुन जरुरी थियो। नयाँ विचार र आश लाग्दो इतिहासले नयाँ शक्तिलाई सजिलो बनाउनु पर्थ्यो र नयाँ शक्तिको उदय नयाँ कर्मबाट हुनु जरुरी थियो। क्रूर इतिहास र अस्वाभाविक राजनीतिक इच्छा शक्तिको भार बोकेर जनस्तरमा भ्रम सिर्जना गर्न माहिर डाक्टर भट्टराई राजनीतिक बहानाको रूपमा उदय भएको छन्। नयाँ शक्तिको सिर्जना गरेर भ्रमले नेपाली राजनीति फेरि एकपटक चर्चा पाएको छ। शान्ति दूत बुद्धको छातीमा कुल्चेर हिंसाको आगो ओगल्ने, आगो लगाउने कसरी यो देशमा सच्चा भक्त हुन सक्छ? आफ्नो स्वाभिमान र आत्मसम्मानलाई भारतमा बन्दकी राख्न खोज्नेहरू कुन नयाँ शक्तिको चाहना गर्न सक्छन्? एकपटक हरेक नेपालीले आफ्नै प्रश्न गर्नु जरुरी छ। बेला आएको छ। नेपालको विमानस्थलमा भारतीय व्यवस्थापन भित्राउने रणनीति कसले गरेको थियो? नेपालले बेहोरिरहेको यत्रो नाकाबन्दीको नयाँ शक्तिले कुन आँखाले हेरेको थियो? नन्द प्रसाद अधिकारीको लास न्यायको पर्खाइमा आज झन्डै झन्डै 2 वर्षदेखि वीर अस्पतालमा लम्पसार परिरहेको उनको छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाही गर्नु पर्दैन भन्ने सार्वजनिक अडान राख्नेहरू कुन कस्तो नयाँ शक्तिको चाहना गरिरहेका छन्? सर्वोच्च अदालतले को आदेश विरुद्ध व्यक्ति हत्यामा संलग्न बालकृष्ण ढुङ्गेललाई आममाफी दिनेहरू कुन नयाँ शक्तिको खोजी गर्दैछन्? यसको प्रश्न कहाँबाट पाइन्छ? म यसको जवाब चाहन्छु। नमस्कार, धन्यवाद।
गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म प्रदीप मन श्रेष्ठ।
हजुर भन्नुहोस् न। भन्नुहोस्।
हजुर, यो छ नि, अब प्रधानमन्त्रीले एउटा छिमेकी मुलुकलाई शुभकामना दिने स्वाभाविकै हो, तर के भने अब हामीले गरेको हामी जनताको संविधान नेपालको संविधान स्वतन्त्र राष्ट्रको संविधान। अब उहाँले संविधान संशोधन मार्फत जनताको मागलाई पनि सम्बोधन गरिएको भनेर प्रधानमन्त्री मोदीलाई जानकारी दिनुभयो। अब मोर्चाले पनि आन्दोलन नरम गर्ने भनियो। हेर्नुहोस्, नेपालको राजनीति अहिले पुरै भारतीय प्रधानमन्त्रीको निर्देशन अनुसार चल्ने रहेछ भनेर बुझ्नुपर्ने अवस्था उत्पन्न भएको छ। अब राजेन्द्र महतो अझै 11 बुँदे मागमा अडिग छन्, जुन नेपालले पुरा गर्नै सक्दैन। त्यसमा त जति सक्छ त्यति नै पुरा गर्ने हो। प्रधानमन्त्री त मात्र बुख्याचा साबित भइरहेछ। यसरी नेपालको स्वतन्त्र अस्तित्व बच्दैन। सरकारले नाकाबन्दीको वैकल्पिक उपायतिर पनि पटक्कै वास्ता गरिएन। यसरी देशको अस्तित्व कसरी जोगाउने? जनताको चाहना र जनताको आवश्यकतामाथि पटक्कै वास्ता नगरिकन यसरी मुलुक चल्दैन। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामी राजनीतिको व्यथितिमाथि कुरा गरिराखेका छौँ। यो राजनीतिको व्यथितिले मुलुकका प्रत्येक निकायहरूलाई कसरी हल्लाइदिएको छ र मुलुकका प्रत्येक प्रशासनिक निकायहरू कति कमजोर बनेका छन्, सरकार कति कमजोर बन्दै टिकिराखेको छ। यो अहिलेको सरकारको कुरा रहेन, यसभन्दा अघिका सरकार, यो सरकार, भोलि बन्ने सरकारको हविगत कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ। मुलुकमा बढ्दो लोड सेडिङका कारण ब्याङ्कहरूले आफ्नो सेवा कटौती गरिराखेका छन्। वाणिज्य ब्याङ्कले, नेपाल वाणिज्य ब्याङ्कले सन्ध्याकालीन काउन्टरको व्यवस्था गरेको थियो। अहिले लोड सेडिङका कारण हामीले सन्ध्याकालीन काउन्टर चलाउन सकेनौँ, नेपाल वाणिज्य ब्याङ्क यसो भन्दैछ। अन्य ब्याङ्कहरूले पनि, अन्य निजी ब्याङ्कहरूले पनि आफ्नो सेवाहरू कटौती गरिराखेका छन्। सामान्यतया यसले के सङ्केत दिन्छ भने हाम्रा सेवा दिने निकायहरू अब शिथिल भइसके। मुलुकमा लोड सेडिङका कारण उपभोक्ताले पाउँदै आएको सेवा सुविधा कटौती गर्न निकायहरू विवश छन्, बाध्य छन्। यही कुरा न त नेपाली राजनीतिलाई चासोको विषय भयो, न त सरकारलाई। यो देख्दा अत्यन्तै सामान्य विषय हो। एउटा ब्याङ्कले दिँदै आएको 1-2 घन्टाको थप सेवा बन्द गर्यो अथवा एउटा ब्याङ्कले नियमित सेवामा अलिकति फेरबदल गर्यो, उसले घटाइदियो, उपभोक्ताले थोरै दुःख पाउँछन्। तर यति सजिलै यो विश्लेषण गरेर पुग्दैन। मुलुक कसरी चल्दैछ र मुलुक कसरी टिकेको छ, मुलुकको स्थिति यो ठाउँमा आइपुग्न को को जिम्मेवार भए, अब कहाँ जाला मुलुक, यो सोच्न कसैले पनि भ्याएका छैनन्। जसका कारण मुलुक दिन प्रतिदिन कमजोर हुँदै जाने, यही कमजोरीको फाइदा लुट्नेहरू रमाउँदै जाने स्थिति सिर्जना भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइरहनु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, नेत्रबहादुर बस्नेत हो, वनस्थलीबाट।
भन्नुहोस् त, भन्नुहोस्।
तपाईँको अहिले होइन नि यो बहुदल व्यवस्था, गणतन्त्र, लोकतन्त्र आएको भनेको तपाईँको 46 सालदेखि नै हो। 46 सालदेखि यता हेर्ने हो भने अहिलेसम्म के चाहिँ भयो त? केही पनि भएन। विश्लेषण गर्ने हो भने जिरोमा छ यो नेताहरू, जिरोमा यो देशलाई पुर्याएका छन्। तपाईँको त्यति बेलादेखि नै यस्ता चाहिँ योजना हुनुपर्छ। राजनीति गर्ने मान्छेहरूले योजनासित राजनीतिमा आउनुपर्छ। यिनीहरूसँग कुनै त्यो योजना छैन। योजना बेगर मान्छेलाई मार्ने, गरिब जनतालाई लुट्ने अनि सम्पत्ति कमाउने। यिनीहरूको राजनीति भनेको चाहिँ सम्पत्ति लुट्ने र म धनी बन्ने मात्रै हो। देशलाई बनाऊ, गरिब जनतालाई चाहिँ एउटा चाहिँ रोजगारी दिउँ भन्ने नीति नै छैन यिनीहरूसँग। नीति हुन्थ्यो भनेदेखि तपाईँको नेपालको पर्यटक हेर्नु त, राजा हुन्जेल चाहिँ 46 सालसम्म पर्यटक कस्तो थियो? तपाईँको चासो 12-1 बजीदेखि पर्यटकले होटेलहरू प्याक हुन्थ्यो, भरिन्थ्यो, क्याम्प बस्ने ठाउँ हुँदैन थियो। यहाँ नेपालीका छोराछोरीले कति रोजगारी पाएको थियो। एक नम्बरमा नेपाललाई चाहिँ उँभो लानुपर्छ भने पर्यटक ल्याउनुपर्छ। एक नम्बरमा पर्यटकलाई व्यवस्थित गर्नुपर्छ, फ्लाइटहरू थप्नुपर्छ। तपाईँको थाई एयरवेज हेर्नु त, विश्व संसार खाइसक्यो। हाम्रो भएका प्लेनहरू बेचे यिनीहरूले, केही नबेचे, खाली उडाइदिने, कमिसन खानेहरूबाट। अनि टिकट काट्न गयो भने प्याक छ, छैन, सिटै छैन भन्ने, खाली उडाउने। त्यो गरेर यिनीहरूले तहस नहस। पर्यटक हेर्नु त, अहिले चाहिँ पर्यटक चाहिँ त्यो हाम्रो डाँडा फर्का फर्काबाट हिमाल देखिन्छ। हाम्रो यस्तो सुन्दर देश छ, विश्वको मान्छे नेपालमा आउँछ, तर यो पर्यटकलाई यिनीहरूले तहस नहस बनाइदिए। तपाईँको खानी थियो, जलविद्युत भनिन्छ, त्यो पैसा चाहिँ लगानी गरेर नेपालीका पैसाबाट चाहिँ जलविद्युत उत्पादन गरिदिएको भएदेखि यहाँ गाडी चल्थ्यो, रोजगारी पाउँथ्यो, उद्योग कल कारखाना चल्थ्यो। यो देशको सम्पन्न बनाउनलाई कति पनि समय लाग्दैन थियो। तर यो खानीलाई बर्बाद बनाइदिए, अब पर्यटकलाई बर्बाद बनाए, अनि अहिले त मेन पावर खोलेर कमिसन खानालाई भए भरका नेपालीका गरिबका अशिक्षित गरिबका छोराछोरीलाई दुबई र मलेसिया हेर्नु त 2 हप्ता नपुगी मान्छे मरेको छ, लास आएको छैन। त्यो लासको पनि त्यहाँका राजदूतहरूले कमिसन खान्छन्। हेर्नु है यहाँ कस्तो यस्तो सुन्दा पनि काहीँ न्युज हेर्दाखेरि पनि आँसु आउँछ, मन दुखेर आउँछ। यिनीहरू जनतालाई मारेर जनताको मारेको त्यो कमिसन खाने यस्ता मलाई गद्दारहरूले यो देशलाई के बनाउँछन्? केही बनाउँदैनन्। यिनीहरू देश दुरै हुन्। देश बनाउनलाई धेरै उ थिएन।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको चाहिँ जलविद्युत मात्र ध्यान दिएको भए।
नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म छवि रमण अधिकारी सेनामङ्गलबाट।
हजुर भन्नुहोस् त।
म एउटा प्रश्न गर्छु, तिम्रो काम के हो सरकार भनेर। हिजो यो मेन पावर बजार साइडमा हिँड्दै थिएँ अनि सधैँ यो साइकलमा चाहिँ ताजा तरकारी लिनुहोस् लिनुहोस् भन्दै हिँड्ने एकजना तराई मूलको एकजना मित्र चाहिँ त्यो साइकलमा दुईवटा त्यो तरकारी राख्ने ठाउँमा चाहिँ सिलिन्डर हालेर लिएर हतार हतार हिँड्दै रहेछन्, मैले देखेँ। अनि मलाई गजब लाग्यो, होइन तरकारी साटो अब ग्यासको सिलिन्डर पो सप्लाई हुन थालेछ कि क्या हो भनेर जिस्काएँ पनि मैले। अनि होइन ग्यास भर्नलाई यो सिलिन्डर पठाउन लागेको, त्यही भएर हतार गरेको भनेर ती मित्र कुदे। अब अनि उसले चाहिँ के भन्यो भने अब यो ग्यासको यो लफडाले गर्दा मैले आज तरकारी ल्याउन पनि पाइनँ, बेच्न पनि पाइनँ, अब समस्या यस्तै हो भन्ने कुरा गरे। यो कुरा चाहिँ यो ती एकजना मित्रको तरकारी बेच्ने, साइकलमा तरकारी डुलाएर बेच्नेको मात्रै समस्या होइन, यो सबैको समस्या हो। 5 महिना भयो मैले ग्यास नपाएपछि केही दिन अगाडि मात्रै मैले 4000 रुपियाँ तिरेर हाफ सिलिन्डर मैले ब्ल्याकबाट किन्न बाध्य भएँ। विकल्पविहीन अवस्था भइसकेपछि सबैको नीति त्यस्तै हो। के यो कुरा सरकारलाई थाहा छ कि छैन? अनि यो काम धन्दा नै त्यागेर यसरी दौडिनु पर्दा कतिको पेट भोकै हुन्छ, पत्तो सरकारलाई छ कि छैन? ग्यासका बुलेट टन्नै आएका छन्, ती कता जान्छन् भन्न सक्छौ सरकार? अब हामी जनताले कालो बजारी र तस्करीकै भर पर्नुपर्ने हो कि? भोलिका दिनमा ग्यास डिपोको सट्टा साइकलमा तरकारीसँगै सिलिन्डर पनि किन्न पाइने भयो भने तिमी चाहिँ के गर्छौ सरकार? नाका खोल्न सक्दैनौ, आन्दोलन रोक्न सक्दैनौ, भूकम्प पीडितलाई राहत दिन सक्दैनौ, पानी बत्ती दिन सक्दैनौ, अपराधीलाई कारवाही गर्न सक्दैनौ, भ्रष्टाचारीलाई ध्यान लाउन सक्दैनौ, राज्यकोषको दुरुपयोग रोक्न सक्दैनौ, विकास निर्माणका काम गर्न सक्दैनौ, कालो बजारी तस्करी नियन्त्रण गर्न सक्दैनौ, नेपाली नागरिकले रगत पसिना बगाएर रेमिटेन्स पठाउने मुलुकहरूमा राजदूत नियुक्त गर्न सक्दैनौ, गाविसहरूमा सचिव पठाउन सक्दैनौ, सुशासन दिन सक्दैनौ भने तिमी गर्छौ चाहिँ के सरकार? साँच्चै तिम्रो काम के पो हो सरकार? नमस्कार।
हजुर, छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सरकारका कार्यशैलीले सामान्यभन्दा सामान्य नागरिकलाई हैरानी बनाइदिएको छ। नागरिकको दैनिकी यसरी चौपट्ट भएको छ कि अब बाँच्ने उपाय कसरी गर्ने हो। दैनिक 4-5 घण्टाभन्दा लामो समय पेट्रोलको लागि नागरिकले समय बिताउनु परेको छ। त्यस्तै ग्यासका लागि लाइनमा बसेर समय बिताउनु परेको छ। मान्छेले आफ्नो दैनिकी गुजारा गर्नका लागि अथवा आफ्नो जिन्दगी चलाउनका लागि गर्नुपर्ने काम सबै समाप्त भएका छन्। नागरिकको स्थितिमा छन्। सरकार चुपचाप छ, राजनैतिक दलहरू चुपचाप छन्। आफ्नै हठमा केन्द्रित भएका कारण राजनीतिले मुलुकलाई सम्बोधन गर्न सकेको छैन। सरकारले मुलुकवासीको बिचल्लीलाई बुझ्न सकेको छैन। अनिल चेतानीले एउटा सन्देश पठाउनु भएको छ। उहाँले देख्नुभएको, भेट्नुभएको मोटरसाइकलको नम्बर समेत पनि पठाउनु भएको छ। उहाँले हिजो पुलिसको सेतो मोटरसाइकल 1234 नम्बरको मोटरसाइकलले 250 का दरले पेट्रोल बेचेको मैले देखेँ भनेर भन्नुभएको छ। विश्वास कसले कोसित गर्ने? अब बाउले छोरीसँग विश्वास गर्न नहुने, छोरीले बाउसँग विश्वास गर्न नहुने, सरकारसँग नागरिकले विश्वास गर्न नहुने, सुरक्षाकर्मीसँग एउटा पीडा भोग्दै गरेको नागरिकले विश्वास गर्न नहुने, विश्वास कोसँग गर्ने?
प्रहरी जो शान्ति सुरक्षा र नागरिकको अमन चैनको लागि काम गर्नुपर्ने व्यक्ति निकाय हो, सुरक्षा निकाय हो, त्यही निकायका व्यक्तिहरू पेट्रोल सरकारी साधनमै लिएर बेच्छन्। अनिल चेतानीले बाइकको नम्बर समेत दिनुभएको छ। 1234 सेतो मोटरसाइकलको तेल 250मा बेचेको मैले भेटेँ भन्नुभएको छ। नागरिकले यसरी राज्यको उदण्डता सहजै हेर्नुपर्छ, देख्नुपर्छ। प्रतिकार गर्ने शक्ति नागरिकसँग छैन। नागरिकसँग नभएको यही शक्तिका कारण, नागरिक दुब्लाउँदै गएका, कमजोर बन्दै गएका कारण हरेक क्षेत्रबाट देशमा लुट मात्रै मचाइएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट भन्नुहोस् त?
हेलो, नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
हजुर
यो चाहिँ नि अहिले चाहिँ नि यो साँढेको जुधै बाख्राको मिसाई भइराखेको छ कि। अब आन्दोलन गर्नेहरूले पनि अब कतिसम्म माग्या हो, के माग्या हो है। अनि यो दिने, यो सरकारमा बस्नेहरूले पनि अब कति दिने हो, के दिने हो, कसो गर्ने हो, कुनै अत्तोपत्तो छैन। यिनीहरू यो आन्दोलन गर्ने र अनि यो सरकारमा बस्ने यो मधेसमा चाहिँ नि आन्दोलन चम्काउनेहरू। अनि अहिले चाहिँ यो संविधान हामीले चाहिँ यो विश्वको उत्कृष्ट संविधान ल्याएको छ, सबै जात जातिलाई सबैजनालाई चाहिँ एकदम नम्बर 1 छ भनेर भाषण गर्नेहरू मिलो मतमा मिलो भगत व्यापार गरिरहेको छ कि। हामी नेपाली नागरिकहरूको चाहिँ नि जिन्दगीसँग यिनीहरूले खेलबाड गरिरहेको छ। किनभनेदेखि उनीहरूले चाहिँ नि अलिअलि अलिअलि धेर थोर ग्यास पनि आएकै छ, धेर थोर पेट्रोल डिजेल मट्टीतेल सबै थोक आएको छ, नेताको घरमा टन्नमन्न छँदैछ। उनीहरूले त्यो भोलि भोलि उनीहरूको घरमा टन्नमन्न राखेर पनि अब त्यो डिपोहरूमा चाहिँ स्टक उनीहरूको लागि चाहिँ स्टक भइसक्यो। त्यो भइसकेपछि त्यसको कारण के हो भनेदेखि जति पनि नेपाली नागरिकहरूलाई दुःख दिने तर्साउने के, यो जति दुःख दियो उनीहरूलाई त्यति नै राम्रो हुन्छ। किनभने देश समृद्ध भयो, देश विकसित भयो भनेदेखि सबैजना चाहिँ आफ्नो कामको लागि लागेको हुन्छ। अनि यिनीहरूले त राजनीति गर्नै पाउँदैन नि। फेरि हाम्रो नाममा भाषण कसले गर्ने? भाषण गर्नु परेन, लुट गर्नु पऱ्यो नि। गणतन्त्रको नाम खोल ओढेर, लोकतन्त्रको खोल ओढेर लुटको खेती यिनीहरूले गरिराखेको छ। यो चाहिँ नि धेरै दुःख लाग्दो कुरा हो। आज हेर्नुहोस् त, गोविन्द केसी डाक्टरले चाहिँ नि कति अनसन बसेर चाहिँ नि जायज, उहाँको जायज माग, उनीहरूले जायज मागलाई उनीहरूले समाधान गर्नै सक्दैन। आम नेपाली नागरिकहरूले चाहिँ त्यो संविधान बनाउनुभन्दा पहिला त्यो गाउँ गाउँमा चाहिँ त्यो संविधानको डाटा लिएर जाँदाखेरि सबैजनाले चाहिँ सुझाव सङ्कलन गर्नु जाँदाखेरि सबैले सुझाव दिएको थियो, यो बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, अनि यो प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि जनताले चुनेको हुनुपर्छ भनेको थियो, त्यो पनि खारिज भयो। अनि भागबण्डामा चाहिँ यो न्यायाधीशहरू चाहिँ सर्वोच्चमा चाहिँ नियुक्ति गर्नु पाउँदैन भनेर भनेको थियो, त्यो पनि खारिज गर्यो, भागबण्डामै राख्यो। भनिसकेपछि हामी नेपालीहरूको नाममा चाहिँ यिनीहरूले चाहिँ यो आन्दोलनकारी र यो सरकारी सबै मिलेको छ, देखाउने दारा र सपाउने दारा मात्रै हो। हामीलाई चाहिँ यिनीहरूले खेलाइराखेको छ। हामी पनि खेल्ने पनि त त्यस्तै छौँ नि। यत्रो दिन भइसक्यो, अहिले हामीले केही पनि पाएको छैन, दुःख पाइराखेको छ। र पनि दुःख पायो भनेको छ, पैसा त भक्कु नै रहेछ नि त, किनेर त खानु सक्दो रहेछ नि। खोइ त सडकमा कोही निस्किन सकेको छ? सडकमा चाहिँ सरकारले चाहिँ हाम्रो लागि चाहिँ सेवा सुविधा दिनु पर्यो। हामीले चाहिँ नि चामल हाम्रो भाँडामा चामल हालेर देऊ, दाल हालेर देऊ भनेको छैन। हामीले चाहिँ सहज तरिकाले काम गरेर खाने वातावरण गरिदेऊ भनेर कोही निस्केको छ त? निस्केको छैन नि। त्यही भएर सबै हुने खाने वर्ग छन्, हुने खाने वर्गहरूले गर्ने, गरिबहरूलाई केही मुठी वर्ग गरिबहरूलाई गर्ने नै यही नै हो, यति भन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्कार।
सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता आइरहनु भएको छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हजुर ठाकुर सर नमस्कार, म राजेन्द्र श्रेष्ठ नदेवीबाट।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
तपाईँको कार्यक्रम सुन्दा सुन्दा मलाई पनि केही हरेक ठाउँमा प्रतिकार गर्ने गर्ने मलाई पनि आँट आयो सर कि। अनि कस्तो भने सर, तपाईँलाई मैले एकचोटि यही कार्यक्रममा तपाईँलाई यो कार्यक्रम तपाईँलाई चलाउँदा चलाउँदा पोहोर लाग्दैन भन्ने भनेको थिएँ सर। अब यही कार्यक्रम सुन्दा सुन्दा मलाई धेरैवटा आँट आयो सर कि। अब मैले धेरै ठाउँमा सर प्रतिकार गरेँ, तर प्रतिकार गरेको ठाउँमा चाहिँ म आफै दोषी देख्छु सर कि। जसले पनि अब जुन ठाउँमा अब ब्याङ्कमा पैसा लिन गए त्यो पैसाको टाँचामा यति स्थिति मारेको हुन्छ, मलाई यो पैसा काम छैन, म लिन्न भन्छु। अब त्यसमा पनि मलाई नै उल्लु बनाउँछ। अब पैसा तिर्ने ठाउँमा बिजुली अड्डामा पैसा तिर्ने गयो, पैसा त्यो त पैसा मिलाएर दिनु न भन्छ, यो त तपाईँहरूको काम हुने दिने भन्छु म।
त्यहाँमा पनि हामी पनि दोषी हुन्छ, जनता नै दोषी हुन्छ। अब हिजो अब हामी त्यत्रो लाइन लगाएर तरकारी हाल्न गएँ सर है, त्यो लाइनमा सर, त्यो भद्रकालीमा आर्मीमा, ओहो सर हामी रात यत्रो लाइन बसेर उनीहरूको मान्छे चाहिँ फटाफट पठाउँदाखेरि यो के गर्नु भएको छ भनेर हामी यत्रो लाइन बसाएको बसाएको थियौँ, तपाईँहरू मान्छे चाहिँ ब्रेक लाउँदैमा चाहिँ हुने, हामी चाहिँ यत्रो लाइन बसाएको बसेको त्यसोमा हामीले कोरोनाखेरि म आफै दोषी परेँ सर। यस्तो कस्तो अचम्म छ भने सर, राम्रो कुरा त गरेँ, जसले राम्रो कुरा गर्यो ऊ आफै दोषी हुन्छ सर। अनि के गर्नु सर यहाँ? अनि धन्यवाद सर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। मुलुक यो हदसम्म बिग्रिएको छ, जसले राम्रो कुरा गर्छ अथवा जसले विधिको कुरा गर्छ, जसले अनुशासनको कुरा गर्छ, ऊ खिल्लीको पात्र हुन्छ। ऊ उल्टै उसले त्यो अपराध बोध गर्नुपर्छ। देश यसरी व्यथितितर्फ उन्मुख भएको छ र यसरी अनुशासनहीनतातर्फ देश अगाडि बढिराखेको छ। यसर्थले देशलाई सम्हाल्नका लागि अब चान्चुने व्यक्तिले सक्दैन भन्ने विश्लेषणहरू पनि आउन थालेका छन्। जसरी हुन्छ बदमासी गर्ने, फटाई गर्ने, चतुर्याई गर्ने र आफ्नो दुनो सोझाउने प्रवृत्ति मात्रै झाँगियो। त्यो प्रहरीमा होस्, सेनामा होस्, राजनीतिमा होस् अथवा प्रशासनिकमा होस्, विद्यालयमा होस्, विश्वविद्यालयमा होस्, अस्पतालमा होस्, हरेक ठाउँमा यस्ता विकृतिहरू देखिए, जसका कारण मुलुक विकृतिले मात्रै थेगिएको छ, विकृतिका कारण मुलुक धानिएको छ भन्नुपर्ने स्थिति आएको छ। तर यसले कति दिनसम्म मुलुकको अनुहार देखाइदिन्छ त्यो पत्तो छैन। मुलुक जब ढलेपछि उठ्न सक्दैन, यी कुरा राजनीतिले नबुझ्दा मुलुकवासीले तपाईँ हामीले दुःख पाइराखेका छौँ। युवा पुस्ता एक छिन पनि यो मुलुकमा बस्न चाहँदैनन्, नसकेर मात्रै नबाहिरिएका बाँकी छन्। जो सक्छन्, जुन जुन ठाउँमा जान सक्छन् त्यही ठाउँमा पुगिराखेका छन्। विदेशमा नेपालीका शव नेपाल ल्याउन नसकिएका तथ्याङ्कहरू सरकारले नै सार्वजनिक गर्छ। यो हदसम्मको स्थिति सिर्जना भएको छ। फेरि पनि तपाईँ हामी पीडा झेलेर बाँच्न अभिशप्त छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म हरिबोल बुढाथोकी सौन्दर्यजलबाट सर।
हजुर भन्नुहोस् न।
अहिले सबै दलले केही न केही पाएका छन्, सबै चिज पाएका छैनन् र मधेसीहरूले पनि केही न केही पाएका छन्। Something is better than nothing भन्ने कुरालाई आत्मसात गर्न सक्नुपर्छ। सीमाङ्कन बाहेक धेरै पाएका छन्, राप्रपाले नै आफूले चाहे जति पाएको छैन। कुनै पनि पार्टीको नपाएको स्थितिमा हामीले देशभक्तिलाई केन्द्रबिन्दु राखेर यही पाएको चिजलाई त कमसेकम सदुपयोग गरौँ भनेर आह्वान गर्न चाहन्छु सर। नमस्ते।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते, म डल्लुबाट एस कार्की।
हजुर भन्नुहोस् त। यस कार्कीजी भन्नुहोस्।
अब मैले चाहिँ यो धेरै पहिला तपाईँले पनि दृष्टान्त दिनु सक्नुभयो होइन। मैले पनि यो कुरा पहिलादेखि धेरै पहिलादेखि भन्दै आएको के, राजतन्त्र हुँदाखेरि बोल्नु पाउँदैन, अहिले लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि बोल्नु पायो अरे। बोल्नु पाएर के होइन, खानु पाएन। अब राजतन्त्र हुँदाखेरि चाहिँ बोल्ने फुर्सद कसैसँग थिएन, सबैको आफ्नो आफ्नो काम थियो, कल कारखाना थियो, खेतमा जानेहरू बिहान 6 बजीदेखि खेतमा जान्थ्यो। जस्तै अब तपाईँले एउटा कुरा न्युजमा पहिला पनि भनिरहेको छ, बिहान के अरे भक्तपुरी मान्छेले आफ्नो छोराछोरीलाई बाउ भनेर कहिले चिन्ने थिएन अरे क्या, त्यसरी हुर्किन्थ्यो अरे। बिहान उठेर तरकारी बेच्न काठमाडौँ आउँथ्यो, बेलुका भएपछि राति कति बजे घर गएर सुत्ने, त्यो बेला बच्चाहरू सुतिसकेको हुन्थ्यो अरे होइन। त्यस्तो फुर्सद कोहीसँग थिएन, बाउले छोराले बाउ चिन्ने फुर्सद थिएन भनेपछि बोल्ने फुर्सद कोसँग थियो होला त। अब खोकनामा मिल, खोकनामा भनौँ भने त तेल, तोरीको तेल पेलेर डङ्की डङ मिसिन चल्थ्यो, काठको फर्निचरहरू चल्थ्यो। भक्तपुरमा गयो भने त्यहाँ पटुका बुन्थ्यो, सलहरू बुन्थ्यो, खेतीमा लाग्थ्यो मान्छे, आफ्नो आफ्नो फ्याक्ट्री सानो सानो सबैको घरमा सानो सानो उद्योग धन्दा कल कारखाना सबैको घरमा थियो। पाटनतिर त्यस्तै थियो। अनि फुर्सद हुन्थ्यो त मान्छेलाई बोल्ने। अब यिनीहरूले मान्छे त्यो बेला मान्छे हामी जनतालाई कस्तो बेवकुफ बनाएर बोल्नु, राजाको पालोमा बोल्नु पाएन, यो गर्नु पाएन। अब अहिले बोल्नु पाएछ, मोबाइल बोकेर गफ गर्नु पाएछ। मोबाइल के त्यो नेपालको तिनीहरूको सरकार आएर नेपालमा फ्याक्ट्री खोलेर मोबाइल बनाइदिएको हो त। हामी कति दुःख गरेर मान्छेहरू विदेशमा रेमिटेन्स कमाएर बाहिरबाट लिएर आएको, कति दृष्टान्त उनीहरूले दृष्टान्त दिने पनि कस्तो कस्तो अचम्मको दृष्टान्त दिन्छ हामीलाई। भनेपछि अब यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्नु, तलाउनु चाहिँ तलाउनै पर्ने हो। अब खोइ अब के अरे झोले झन्डेहरू जुन अब यिनीहरूको भातृ सङ्गठन हो कि भारतीय सङ्गठन हो, तिनीहरूलाई उनीहरूलाई चित्त नबुझेको कुरा भयो भने चाहिँ तत्कालै सडकमा आएर आगो बाल्थ्यो होइन। अब हामीले यसले ग्यास नपाएको कति, मैले ग्यास नपाएको 5-6 महिनाभन्दा बढी भइसक्यो। सिलिन्डर बोक्ने मान्छेले बोकेर हिँडिरहेछन्, गाडीमा ल्याउनेलाई कुवा तराईतिरबाट सिलिन्डर गाडीमा हालेर यहाँ बच्चाहरू स्कुल पढ्ने बच्चाहरूले घर घरमा ल्याएर खाना खाइरहेछ, त्यस्तो हालत छ। भनेपछि उनीहरूलाई चाहिँ पाएको, उनीहरू आफूले अहिले भाते सङ्गठन, भाते सङ्गठन हो, तिनीहरूले चाहिँ अहिले आफैले काला बजारी गरेर खान पाएछ, त्यही भएर चुप लागेर बसेको भन्न चाहन्छु। नमस्ते।
यस कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्ते है, म वैद्यदेवीबाट प्रेम बैरागी बोल्दैछु है।
हजुर भन्नुहोस्।
अब हजुरलाई म एउटा कुरा के भन्छु भने हाम्रो देशमा अब एउटा पहिला राजतन्त्र थियो, त्यहाँबाट प्रजातन्त्र भयो, त्यहाँबाट लोकतन्त्र अब भइरहेको छ। अब भोलि अमेरिकाले पनि आएर आन्दोलन गर्ला, अब पिपुल्स तन्त्र होला, त्यसपछि फेरि अफ्रिकनहरूको नागरिक पनि आएर आन्दोलन गर्ला, त्यहाँबाट नेग्रो तन्त्र होला। त्यसको त्यस्तै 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 अवस्थाबाट यो हाम्रो देशको नेताहरू पिछलग्गु भएर गइरहेको हुन्छ कि। त्यो कारणले यो देशको देशलाई ध्वस्त बनाउनुको भएको कारण, देशलाई थोत्रो बनाएको कारण, नयाँ नेपाल भनेर पनि झन् कबाडी बनाएको कारण यही हो है। होइन बिरुवाजी, नमस्ते।
हजुर हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रेम बैरागी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ?
हो हजुर, म सीता पाठक लाजिमपाटबाट ठाकुरजी।
हजुर भन्नुहोस् न। भन्नुहोस् भन्नुहोस्।
हजुर त्यही त, अब हजुर कुरा गर्दा सुन्छु, एउटा म सुन्ने कार्यक्रम यो मात्रै हो, अहिले एक वर्षले मैले सुन्न आँटेको छु, धेरै राम्रो लाग्छ। अब हिजो मैले फेसबुकमा नेपालको झन्डा जलाएको देखेँ मधेसी मोर्चाहरूले, मेरो मन यस्तो रोयो, यस्तो काँप्यो, तिनीहरूको हात कापेन। त्यही नेपाल आमाको धरतीमा खुट्टा टेकेर त्यो नेपालीभित्र तिनीहरू त्यसो झन्डा जलाउँदाखेरि त्यो हामी नेपाली दाजुभाइले के हेरिरहेको होला? झन्डा जलाएदेखि यो एकदम नराम्रो आन्दोलन तिनीहरू गरे कि तिनीहरू देशको झन्डै चेन्ज गर्न आँटेका हुन् कि के गर्न आँटेको हुन्? यो चाहिँ मेरो मन साह्रै रोएको छ, त्यसमा म केही भन्नै सक्दिनँ।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म कृष्ण भरसानी हजुर, नमस्कार। म यहाँ पाटनबाट।
हजुर कृष्णजी भन्नुहोस्।
मैले जोड्न खोजेको कुरा कहाँ हो भन्दाखेरि तपाईँको चाहिँ पहिला त बिरुवा राम्रो हुनु पर्यो। बिरुवा चाहिँ बिरुवा भनेका जनता हुन्, हाँगा भनेका त रुख भनेका त राजनीतिक दल हुन्। त हाँगै चाहिँ बिग्रियो, एउटाले अग्दक बोल्या, एउटाले अग्दक बोल्या। तपाईँको चाहिँ हिजो मात्रै तपाईँको मिडियाबाट मैले सुनेँ, त्यो एकजना चाहिँ 7 नम्बर क्षेत्रको चाहिँ सभासद ल्याउनु भएको थियो। उहाँले भन्नुभयो ए बाटो हेर्न जानुहोस्, त्यो बाटो कसको पालामा, त्यो बाबुरामको पालामा 471 किलोमिटर बाटो भत्किने भनेर उनले चाहिँ विजयकै संशोधन गरेर चाहिँ त्यो कार्यान्वयनमा ल्याएका थिए। मैले भत्काएको भनेर भने, तिनले भत्काएको भयो भने त्यो सोरखुट्टेबाट त्यो के अरे हाम्रो त्यो उसो शोभा भगवती जाने बाटो भत्काउनु पऱ्यो नि, विकास गर्ने ठाउँ हेर्नु पऱ्यो नि। अर्काले गरिदिएको कामलाई चाहिँ नि मैले गरेको भन्ने, अनि राम्रो मान्छेलाई हो उनले एउटा कुरो कहाँनिर जोड्यो भने राम्रो मान्छेलाई भोट हाल्नुहोस् तपाईँ, त्यो कुरा सत्य हो, राम्रोलाई भोट हाल्नु, भोट हाल्नलाई बहिष्कार गर्नु पऱ्यो नेपाली जनताले, तब सुख पाउँछन्। भटर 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 भट्टाएर त्यो एकजना चाहिँ त्यो उसबाट चाहिँ बोल्नुहुन्छ। अब त्यो हामी एक के गरे ऊ गरे गर्नेलाई चाहिँ कसैले देख्दैन। अस्ति एकजना चाहिँ तपाईँको चाहिँ मैले सुने 32 सालभन्दा पछाडि चाहिँ राज्यको चाहिँ सम्पत्ति खानेहरू चाहिँ छानबिन हुनु पऱ्यो भनेर मुद्दा हाल्यो, तर तपाईँको मिडियाले प्रसारण गरेन। अनि हामी कहाँनिर सत्य छौँ भन्ने कुरो त म यहीँ वाच गर्न चाहन्छु कि यति भन्दै नमस्कार।
हजुर कृष्णजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते हजुर, म किर्तिपुरबाट एच अन्सारी।
हजुर भन्नुहोस् न। अन्सारीजी हजुर भन्नुहोस्।
मैले भन्न के चाहन्छु भने यो मधेस आन्दोलन किन भयो? जस्तो कि अब अन्तरिम संविधानमा गिरिजा बाबुले आफै पत्र पढेर आफै संविधानमा लेखेर नि दिनुभएको थियो कि 22वटा जिल्ला मधेसको हो भनेर। अहिले त्यो यहाँ अहिले कटौती गरेर यो आन्दोलन गराउने मतलब राजनीतिक दलले नै हो के? यो दिइसकेको कुरोलाई यसरी लिन त मिल्दैन, फर्काउन त मिल्दैन, त्यही भएर चित्त नबुझेर त आन्दोलन गरिरहेको छन् यहाँ। हजुर धन्यवाद।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। अन्सारीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै किर्तिपुरबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी भएर आफ्ना विचार राख्न चाहनुहुन्छ, मुलुकमा भए गरेका देखेका भोगेका कुराहरू सार्वजनिक गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
हजुर भन्नुहोस् न।
म बासु तामाङ बोलेको।
बासु तामाङजी भन्नुहोस्।
हजुर, म एउटा ट्याक्सी चालक हो। भन्नु त अब के भन्ने, अब हामीले तेल पाएको छैन, हामीले यस्तो दुःख पायो। घर चाहिँ मेरो सिन्धुपाल्चोक, म भूकम्प पीडित पनि हो।
बासुजी, अहिले तपाईँको कसरी चलेको छ दैनिकी, कसरी काम गरिरहनु भएको छ?
अब के गर्नु सर, सुरु सुरु हामीले तिहारदेखि तेल पाएको छैन। अब सुरु सुरुमा 500 पनि तिर्यो, त्यहाँबाट पछि अब 350, अहिले 250मा पाइरहेको छ। अब मान्छेले भन्छ ट्याक्सीवालाले लुट्यो भन्छ, हामी पनि बाध्यता छौँ। अब ब्ल्याकमा किन्नु परेको छ। अब अलिकति
ट्याक्सी चाहिँ तपाईँको आफ्नै हो कि साउको ट्याक्सी भाडामा
होइन, सौको भाडा, अब सौको भाडा पनि बुझाउनु पर्यो।
कति तिर्नुहुन्छ मासिक?
तेललाई अब अलिक मासिक 30,000 तिर्नुपर्छ सर।
अहिले आन्दोलन सुरु भइसकेपछि हरेक महिनाको ट्याक्सीको भाडा तिरेर भ्याउनु भएको छ साउलाई?
हजुर हजुर, आफूलाई नराखिकन अब सबलाई अब पछि अब आफूले कमाउनु भनेर सबलाई त तिरिरहेको छ, तेललाई पनि बुझाइरहेको छ। अब के गर्ने सर? अनि ग्यास नपाउने, ग्यास अस्ति के अरे अस्ति नैदेखि साउको पनि अब दुईवटा त्यहाँ निलम आएको थियो, उता कता कलङ्कीतिरदेखि पाएको थिएँ। अनि ल न साउजी, मलाई त अब मेरो बालबच्चा अब गाह्रो भयो भनेर अलिकति
कतिजनाको परिवार छ तपाईँको?
हजुर, मेरो 4 जनाको परिवार।
काठमाडौँमै बस्नुहुन्छ?
हजुर, काठमाडौँमै, सबै काठमाडौँमै। अनि अब फेरि गाउँतिर जाउँ भने पनि अब घर सर केही पनि छैन, बच्चालाई कसरी राख्ने त्यो अब टाढोमा। अनि त्यही भएर यहाँ ल्याएको। एकदमै गाह्रो भइरहेको छ। अब यो आन्दोलनकारीहरूले पनि अब अलिकति अब
आन्दोलन भएपछि तपाईँले आफ्नो ट्याक्सीमा तेल कालोबजारीबाट मात्रै किनिरहनु भएको छ, ब्ल्याकमा किनिरहनु भएको छ हो?
हजुर हजुर हजुर, मैले 900 लिटर समथिङ 900 लिटर जति किनेँ। अब 900 लिटरमा मैले कति दिएँ होला तपाईँले अन्दाज गर्नु न। अब 500, 250, 300देखि लिएर लगभग मेरो अब लाटो हिसाबमा पनि 6 लाख जति त मैले 4-5 लाख त तेललाई बुझाएँ होला, तेललाई बुझाएँ।
तेललाई बुझाउनु भयो।
अनि त्यहाँबाट मैले पनि अब मेरो जेबबाट त दिएन, बिचरा त्यही सर्वसाधारणको हातबाटै लिएर मैले अलिकति फाइदा हुने गरी त्यस्तो गरी। त्यस्तो हुँदाखेरि पनि हाम्रो सरकार चुप लागेर बसेको छ। हाम्रो सरकारले केही अगाडि बढाएको छैन, केही कदम चलेको छैन, ठोस कदम चलेको छैन। तेल साँच रूपमा दिएको छैन। अब तेल 99 रुपियाँमा पाउँछ, 99 रुपियाँमा तेल पाउँदाखेरि हामीलाई मिटरमा हिँड्दाखेरि पनि आनन्दले पुग्छ, आफूलाई पनि सबै बुझाएर पनि तेललाई बुझाएर पनि आफूलाई पनि 400-500 बसिन्छ आफ्नो परिवार पाल्नलाई। त्यस्तो गाह्रो अहिले एकदमै गाह्रो भइरहेको छ सर। अब यो सरकारले अब खै सरकार आयो, काङ्ग्रेस सरकार आयो, ए काङ्ग्रेस सरकारले संविधान बनाएर अब खोइ संविधान बनाएको एउटा उखान छ क्या सर।
हजुर
अब गाउँमा म सानो हुँदाखेरि मेरो काका पढ्ने एकजनाले मलाई जिस्केर नरुवाएसम्म उसलाई चित्त नबुझ्थ्यो अरे क्या। त्यस्तै यो नेपालको सरकारलाई पनि हामी जनतालाई दुःख नदिएकन उसलाई चित्त नबुझ्ने भयो क्या सर। म यही भन्छु।
हजुर, पक्कै पनि यहाँलाई हामी धन्यवाद दिन्छौँ बासुजी। बासुजी हुनुहुन्थ्यो, ट्याक्सी चालक हुनुहुन्छ। ट्याक्सी चालक जो मजदुरी गरेर बाँच्नुपर्छ उनीहरूको अवस्था कस्तो छ उहाँले आफ्नो व्यथा बताउँदै हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।